हाम्रो यात्रा अगाडि बढिरहेको छ। अझै यहाँबाट हाँस पोखरी पुग्नको लागि करिब 1 घन्टा लाग्छ भनेर सूचना आइसके पछाडि अलिक हाम्रो रफ्तार हामी बढाइरहेका छौँ। यहाँबाट पनि दृश्यहरू एकदमै राम्रो देखिन्छ हैन, यो तल्लो साइडको। अब त्यहाँ गएपछि माथिल्लो साइडको दृश्यहरू पनि देखिन्छ र मयुङ डाँडा चाहिँ त्यहाँ देखिएको हुनुपर्छ, सम्भव त्यो नै हो भन्ने हामीलाई चाहिँ लागेको छ र हामी बढिरहेका छौँ, रफ्तार बढाइरहेका छौँ। ल अब यो डाँडामा आइपुग्यौँ त हामी। यो डाँडाबाट फेरि त्यही खालको अति नै सुन्दर दृश्य यहाँबाट पनि हामी देख्न सक्छौँ। अहिले चाहिँ यहाँ आइसकेको रहेछ दृश्य आएर यतापट्टिको दृश्यहरू चाहिँ अलिक नदेखिँदो रहेछ। यो फाँटहरू एकदमै गजबको देखिएको छ। ल
भन्दैछु नि।
ल अब हामी त्यो डाँडाबाट चाहिँ यता फेरि त्यो गल्छीतिर खोल्सीतिर पसेका छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ ठाउँ अनुसार बेग्लै बेग्लै वातावरण, बेग्लै बेग्लै खालको चाहिँ यहाँको मौसम तपाईँहरूले देखिराख्नु भएको छ।
म चाहिँ यस्तै ल अर्ग्यानिक
यहाँ खोला रहेछ, यतातिर यहाँ खोला छ। अब त्यो डाँडाबाट हामी यता गल्छी खोलातिर खोल्सातिर पस्यौँ। अब हामी हाम्रो यात्रा बढिरहेको छ। केही छिन पछाडि अब हाँस पोखरी हामी पुग्नेछौँ र त्यहाँका सुन्दर दृश्यहरू तपाईँहरूलाई म पेश गर्नेछु। ल हेर्नु है यहाँको दृश्य। त्यहाँ माथि डाँडामा घाम लागिरहेको थियो, यहाँनिर हुसे लागिरहेछ, पानी पर्ला जस्तो भइरहेको छ। यता माथिदेखि पानी बगेर आएको छ, यतातिर हरियो हरियो, यतातिर भने सुक्दै गएको छ। हिँड्दा हिँड्दा लखतरान भइसक्यो। ल अब हामी यो गल्छीमा आइपुग्यो, यो गहिरामा। यहाँ चाहिँ पानी रहेछ होइन, प्रशस्ति पानी यतातिर चाहिँ। यहाँ घोडा, भेडा, च्याङ्रा अनि बाख्रा लगायत जङ्गली जनावरहरूले पानी खाने ठाउँ। यहाँ चाहिँ पानी यता मासतिरबाट आएको छ भने यो यतापट्टिको खोल्सीतिर पनि गएको छ भने यतापट्टि पनि दुईतिरको खोल्सीतिर यहाँबाट चाहिँ पानी बगेर गएको देखिन्छ। ल अब यो गल्छीबाट हामी फेरि यतातिर लागेका छौँ। यति मजाको चाहिँ यहाँ वातावरण तपाईँहरू देख्नुहुन्छ। ल साथीहरू, यहाँ चाहिँ खोला पनि रहेछ। ल यति ठुलो, यति अग्लो उचाइमा खोला, अचम्म लाग्यो। ल खोला यसरी बगिरहेको छ। ल है साथीहरू, यो कतिको चिसो छ त, आमामामा चिसो छ। अब चाहिँ हामी यो खोलाबाट खोला तरेर उकालो लागिसकेका छौँ। अब हेरौँ कतिको उकालो छ यहाँको बाटो। जङ्गल तपाईँहरू देख्न सक्नुहुन्छ दुवैतिर र बिचमा यो खोला। ल अब हाम्रो यात्रा खोलाको किनारै किनार हुनेछ। ल है, खोलाको किनारै किनार हामी यात्रा गरिरहेका छौँ साथीहरू। धेरै टाढा रहेछ मयुङ।